हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा सोलुसन युट्युब च्यानलमा। सधैँ जस्तो आज पनि मैले गोरखापत्रको ज्ञान सर्गमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज मिति 2081 साल माघ 30 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर उपस्थित भइसकेको छु। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहोला। सुरु गरौँ क्वेसन नम्बर 1 बाट। नयाँ प्रकाशनद्वारा 2080 सालको नयाँ चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राध्यापक चेतोनाथ शर्मा आचार्यलाई। नयाँ भोपाल दुर्गा पुरस्कार संस्कृतविद हरिराम जोशी। नयाँ नेरुनिक सुकृति पुरस्कार प्राध्यापक गोपीकृष्ण शर्मा। नयाँ कीर्तिनिधि पुरस्कार प्राध्यापक डाक्टर मोहन लोहनी। त्यस्तै गरी नयाँ भावी पुरस्कार न्युरोसर्जन डाक्टर बसन्त पन्त। त्यस्तै गरी नयाँ भाजपा पुरस्कार कमल प्रधान र ध्रुव थापा संयुक्त रूपमा। नयाँ रेखा पुरस्कार साहित्यकार रन्जु श्री पराजुली। नयाँ धनुरूप पुरस्कार शान्ति नारायण श्रेष्ठ। नयाँ बुलु शर्मा पुरस्कार राधिका गुडागाई। त्यसै गरी उपरोक्त सबै पुरस्कारको राशि झन्डै 1-1 लाख रुपियाँ रहेको। नयाँ देरुनिक प्रदीप्ति पुरस्कार कृष्णप्रसाद बस्याल राशि रु 60,000। नयाँ कपिल सोध पुरस्कार साहित्यकार ठाकुर शर्मा भण्डारी राशि 50,000। त्यस्तै नयाँ देरुनिक गौरव पुरस्कार झापाका धनकुटे कान्छा राशि रु 50,000। नयाँ रामलक्ष्मी पुरस्कार रजनी थकाली पोखरा राशि रु 50,000। नयाँ देरुनिक पौरख पुरस्कार मनिषा राजवंशी राशि रु 25,000। त्यसै गरी क्वेसन नम्बर 2 मा सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रमसम्म 2081 माघ 10 गते। विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको। कृषि हानिकारक वन्यजन्तु निजी खेत खला बारीमा आई क्षति पुर्याए बिना अनुमति धपाउन, लखेट्न र पक्रन पाइनेछ। यस क्रममा उक्त जनावर मरे विवरण राखेर स्थानीय तहको रोहबरमा मुचुल्का उठाई गाड्न समेत पाइनेछ। लखेट्ने वा पक्रने क्रममा मरे भने त्यस्तो बाँदरको सङ्ख्याको विवरण राख्नुपर्ने गरी शर्त तोकिएको। सरकारले यससँगै जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेकोमा थप एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। त्यसैगरी यो सँगै निजी खेत खला बारीमा आउने सानो जातको बँदेल बाहेक जङ्गली बँदेललाई बिना अनुमति धपाउन, लखेट्न, पक्रन वा मार्न पाइने भएको छ। धपाउने, लखेट्ने वा पक्रने क्रममा बँदेल मरे त्यसलाई सम्बन्धित ओडाका एकजना प्रतिनिधिसहित स्थानीय 5 व्यक्तिको रोहबरमा सम्बन्धित ओडाभित्र उपयोग गर्न वा गाड्न पाइने छ। 3 नम्बर क्वेसन छ, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुला गरेको छ? 461वटा। नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाललाई आरोहणका लागि खुला गरेको छ? 461वटा। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? विक्रमसम्म 2081 माघ 8 गते। नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको साथै गाढा निलो रङको आयताकार झण्डाको मध्य भागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान गरिएको छ। त्यसै गरी 5 नम्बर क्वेसन छ, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषद UNHRC अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6 मा। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानवाधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको। विक्रमसम्म 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटी। धरान रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै उपाधि रक्षा गरेको। एनआरटी लगातार दोस्रो पटक बुढासुब्बा गोल्ड कपको उपाधि जित्न सफल भएको। त्यस्तै एनआरटी 10औं संस्करणको उपाधि विजेता समेत हो। त्यसै गरी विजेता एनआरटीले 10 लाख रुपियाँ र उपविजेता चर्च बोइजले 5 लाख रुपियाँ पुरस्कार राशि प्राप्त गरेका। त्यसै सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडी द्वय समीर तामाङ र अर्मान्ड भिदोङ घोषित भएका। त्यस्तै गरी उत्कृष्ट खेलाडी शिशिर लेखी एनआरटी, उत्कृष्ट गोलकिपर प्रमित जय गच्छदार एनआरटी, उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ एनआरटी र उत्कृष्ट forward Samir Tamang church boys. 7 number question छ, अमर नेवाङ स्मृति साहित्यिक पुरस्कार कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृति। पुरस्कार राशि झन्डै 50,000 रुपियाँ। हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यकारलाई सम्मान गरिँदै आएको। त्यस्तै 8 नम्बर क्वेसन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गर्ने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला कान्तिपुर टिभी, नवराज महिलारी नयाँ पत्रिका, तपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते कोटाङ .com। त्यस्तै गरी आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको। सो पुरस्कार प्रदान गरेको पत्र पत्रकारिताका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मानित गरिएको छ। त्यस्तै गरी 9 नम्बर क्वेसन, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can O'Dowd. ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारत। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको। यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो। नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राट। विक्रमसम्म 2081 माघ निजगढ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम निजगढ महोत्सव 2021मा प्रस्तुति दिन पुगेका ढकाललाई निजगढ नगरपालिकाका तर्फबाट सो उपाधि सम्मानित गरिएको। 13 नम्बर, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? र्याप गायक केन्ड्रिक लामार। उत्कृष्ट गीत रेकर्ड अफ the year, उत्कृष्ट र्याप गीत, र्याप पर्फर्मेन्स र म्युजिक भिडियो 5 विधा केन्ड्रिक लामार। त्यस्तै बियोन्सेले आफ्नो एल्बम काउबोइज कार्टरबाट उत्कृष्ट एल्बम, कन्ट्री गीत र समूह प्रस्तुति समेत गरी 3 ग्रामी अवार्ड प्राप्त गरेको। ग्रामी अवार्डमा र्याप गायक केन्ड्रिक लामार है त उत्कृष्ट कलाकार। त्यसै गरी नवकलाकार चपेल रोन, संयुक्त पप प्रस्तुति लेडी गागा र Bruno Mars, Die with a Smile, उत्कृष्ट रक प्रस्तुति बिटल्स now and then, उत्कृष्ट रक एल्बम the rolling स्टोन्सको हाक्नी डायमन्ड, उत्कृष्ट pop vocal album Short and Sweet, उत्कृष्ट एकल प्रस्तुति एस्प्रेसो, उत्कृष्ट डान्स रेभरेन्डर, उत्कृष्ट ट्रेडिसनल पप भोकल नोरा जोन्सको भिजन, अल्टरनेटिभ म्युजिक एल्बम सेन्ट भिन्सेन्टको अल बर्न स्क्रिमिङ, त्यसकै उत्कृष्ट मेटल पर्फर्मेन्स मिया क्लुपा, उत्कृष्ट र्याप प्रस्तुति 3 AM, उत्कृष्ट rap album Alligator Bites Never Heal country विधातर्फ, उत्कृष्ट एकल प्रस्तुति क्रिस स्टापलेटनको it takes a woman, उत्कृष्ट समूह प्रस्तुति बियोन्से र माइली साइरसको सेकेन्ड मोस्ट वान्टेड, उत्कृष्ट गीत the architect, the R&B र एफ्रोबिट अन्तर्गत progressive album So Glad to Know, उत्कृष्ट एल्बम 11/11 क्रिस ब्राउन, उत्कृष्ट अफ्रिकन साङ्गीतिक प्रस्तुति लभ मी जेजे, उत्पादन तथा गीत लेखन नन क्लासिकल डेनियल नेग्रो, फिल्म तथा टेलिभिजन सङ्गीत अन्तर्गत उत्कृष्ट comedy album The Dreamer, soundtrack for visual media Dune Part 2, visual media गीत It Never Went, video audio book narration चाहिँ Jimmy Carter, music film award American सिम्फोनीले पाएको छ। त्यस्तै गरी 13 नम्बर, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनेर भनिन्छ। त्यसै 14 नम्बर क्वेसन छ, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्ष सडकमा नवमुक्त प्रदेश घोषणा गरिएको। त्यस्तै गरी अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रम। अनि 17 नम्बर क्वेसन, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङ किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। 18 नम्बर क्वेसन छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् त? विलियम जर्ज मोर्गन, सन् 1895। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबल आविष्कार गरेका। त्यस्तै मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रिल। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। वानिरा फाउन्डेसनले वानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाण्डे। वानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाह। ख्यातिप्राप्त साहित्यकार डाक्टर वानिरा गिरीको सम्मानमा स्थापित यी दुवै पुरस्कारको राशि झन्डै 1 लाख रुपियाँ रहेको। कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको वानिरा पुरस्कारबाट सम्मानित गरिएको। ओके, आज गोरखापत्र बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरूको भिडियो यहीँ सकिन्छ। गोरखापत्र लोक युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला र गोरखापत्रको वस्तुगत प्रश्नोत्तर समसामयिक क्वेसनहरू हेर्नुहोला। तपाईँको आगामी चरणको इक्जामको लागि शुभकामना। धन्यवाद।